साफ अन्डर 20 महिला च्याम्पियनसिपमा घरेलु टोली बङ्गलादेशसँग नेपाल पराजित भएको छ। बङ्गलादेशको राजधानी ढाकास्थित वसुन्धरा किड्स एरेनामा आइतबार सम्पन्न खेलमा घरेलु टोलीले 3-2 को कठिन जित हात पारेको हो। लगातारको दोस्रो जितसँगै बङ्गलादेशले उपाधिको सम्भावना बलियो बनाएको छ। खेलको 13औं मिनटमा बङ्गलादेशका सिना जासिखाले गोल गर्दै खेललाई अग्रता बनाएको थियो। 36औं मिनटमा बङ्गलादेशले अर्को गोल गर्दै अग्रता दोब्बर गर्यो। गोलकिपर सुजाता तामाङले बललाई राम्ररी बचाउन नसक्दा सागोरिकाले गोल गरिन्। दोस्रो हाफको सुरुवातमै दुवै टोली 10-10 खेलाडीमा सीमित भए। नेपाली डिफेन्डर सिमरन राई र सागोरिकाले एकअर्कामाथि मुक्का वर्षाएपछि रेफ्रीले दुवैलाई रातो कार्ड देखाएका थिए। दोस्रो हाफको केही समयमा अनिसा राईले पेनल्टी मार्फत गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याइन्। त्यसपछि 5 मिनट बाँकी रहँदा काउन्टर एट्याकमा मिना देउवाले गोल गर्दै खेल बराबरीमा बनायो। तर बङ्गलादेशले इन्जुरी समयको अन्तिम समयमा श्रीमती कृष्ण रानी सरकारले गोल गर्दै घरेलु टोलीलाई जित दिलाइन्। यो सँगै नेपालको उपाधिको सम्भावना कमजोर बनेको छ।